भागवत जीको आरती गरौँ,
राधा कृष्णको शरणमा परौँ,
राधा कृष्णको शरणमा परौँ।
दीप ज्योति बालेर
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, हो यस्तो दयालु अरूको छ र।
भावको धारमा प्रेमको बाती,
भावको धारमा प्रेमको बाती गरौँ भाँति भाँति।
दीप ज्योति बालेर
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ।
राम
शरण परे जानेछन् दुःख,
दीप ज्योति बालेर
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दया।
पापीलाई पनि शरणमा लिने,
पापीलाई पनि शरणमा लिने,
दुखीलाई सुख र आनन्द दिने,
दुखीलाई सुख र आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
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 गोविन्द राधे माधव
गोपाल राधे माधव,
गोविन्द राधे माधव,
गोपाल राधे माधव,
गोविन्द राधे माधव,
गोपाल राधे माधव,
गोविन्द राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
बोल राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे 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 राधे
जय राधे राधे सबैले भनौँ गोकुलमा मथुरामा बरसानामा राधे राधे
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः।
तानि धर्माणि प्रथमान्या संज्ञाते हनाकं महिमानः सचन्तद्र पूर्वे साध्याः सन्ति देवाः। हरि ओम। राजाधिराजाय प्रसय्य साहिने नमो वयं मे श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामे श्रवणो वै श्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। हरि ओम। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् शम्बाहुभ्यं धमत्रिसम्पत्रतीर्ध्या वा भूमि जनेन्त देव एकः। हरि ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरि ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरि ओम। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नः श्रीविष्णु प्रचोदयात्। हरि ओम। महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नः श्रीलक्ष्मी प्रचोदयात्। हरि ओम। नन्दनन्दनाय विद्महे श्रीराधिका प्राणवल्लभाय धीमहि तन्नः श्रीकृष्णः प्रचोदयात्। हरि ओम। हंसहंसाय विद्महे परमहंसाय धीमहि तन्नः श्रीशुक प्रचोदयात्। हरि ओम। कात्यायन्ये च विद्महे कन्याकुमारै च धीमहि तन्नः श्रीदुर्गः प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोलिए श्री भागवत भगवान को, श्री कृष्णचंद्र भगवान को, श्री राधा रानी सरकार को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव श्री पशुपतिनाथ श्याम।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मी धर्मीष्ट आर्यवचसा यदगादरण्यम्। मायामृगं दयितयेप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्वैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। छम छम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला। चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल। तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे। हे गोपालका हे सुरेश्वर प्रभु, हे प्रार्थका सारथी। बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै। छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पी बसेको छु म। पिकारमण हे, हे देवकी नन्दन, हे गोपी जनवल्लभ ब्रजपते, हे श्याम हे मो लोकेश हे माधव। पाउ हे कृष्ण हे केशव। पाउन नन्दनन्दन यशोदानन्दन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु अकारह करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु कृष्ण भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणलाई प्रणाम, श्री गणेशलाई प्रणाम। यहाँ स्थापित गर्नुभएका सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि प्रणाम। त्यस्तै गरेर स्थानीय देवी देवताहरूको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै पशुपतिनाथ, मुक्तिनाथ, देवघाट धाम, वृन्दावनका बाँके बिहारी, राधारमण, रङ्गजीका भगवान सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै व्यासासनमा आसीन विशिष्ट व्यक्ति धार्मिक अभियन्ता तथा देशव्यापी 108 सत्सङ्कल्पकर्ता, त्यस्तै गरेर विश्व हिन्दू महासंघ धादिङ जिल्ला सभापति, विश्व शान्ति श्री विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष श्री वासुदेव घिमिरेज्यूप्रति नमन। सबै मिली गरौँ भजन,
गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथमा सिन्दुर मुकुट शोभा मुसको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ
सन्त कार्य सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनुहोला। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन।
हामी आजबाट कथा प्रारम्भ हुनेछ। 29 अपेक्षा गरेर श्रीमद् भागवत लगाइएको हुन्छ, त्यही कुरा प्राप्त गर्न सक्छौँ। त भनेको विस्तार, कृतिको, ज्ञानको र चाहेका सम्पूर्ण चिजहरूको विस्तार गरेर जसले भक्तलाई भक्ति प्रदान गर्छ त्यसैलाई भागवत भनिन्छ। भागवतको ज्यादै न महत्त्व रहेको छ। एक समयको कुरो हो, शिव र पार्वती एउटा बैलमा चढेर गइरहनु भएको रहेछ। अनि त्यतिखेर के भएछ भनेदेखि त्यहाँ पार्वती मैया पछाडि, त्यसपछि शिवजी अगाडि बसेर गइरहनु भएको। अलि पर पुगिसकेपछि बैलबाट शिवजी ओर्लाउनु भएछ र त्यो ठाउँलाई दण्डवत प्रणाम गर्नुभएछ। अनि पार्वती मैयाले त्यहाँ त केही सोध्नु भएन, फेरि अर्को ठाउँमा जानुभयो। अर्को ठाउँमा जाँदा पनि शिवजीले त्यसै गर्नुभएछ, बैलबाट झर्नुभएछ अनि त्यहाँबाट आफूले दण्डवत प्रणाम गर्नुभएछ। पार्वतीलाई ज्यादै शङ्का लाग्यो, पतिदेव यहाँले मान्ने गुन्ने कोही पनि देख्दिनँ म, हजुरको पत्नी छु म, एउटा बैल छ यहाँ, मैले कतै पनि मान्ने गुन्ने चिजहरू केही पनि देख्दिनँ, तर पनि हजुरले कसलाई प्रणाम गरिरहनु भएको छ भनेर यस्तो प्रकारको प्रश्न गर्नुभएको थियो। त्यही बेलामा शिवजीले बताउन लाग्नुभयो, हेर पार्वती, यो ठाउँमा यति पुण्य छ, यो ठाउँ यति पुण्यशाली छ, आजभन्दा 10,000 वर्ष अगाडि यो ठाउँमा श्रीमद् भागवत लागेको थियो, त्यसैले त्यो ठाउँ मभन्दा पनि परम पवित्र भएको कारणले त्यो ठाउँलाई मैले प्रणाम गरेको हुँ भन्नुभयो। फेरि अगाडि बढ्दै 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 जानुभएको, अलि केही समय अगाडि गइसकेपछि फेरि फेरि त्यहाँ पनि शिवजी के गर्नुभएछ, झरेर फेरि प्रणाम गर्नुभएछ। अनि पार्वतीलाई ज्यादै न शङ्का लाग्यो। पार्वती मैयाले फेरि प्रश्न गर्न लाग्नुभयो, स्वामीज्यू अघि त यहाँले भन्नुभएको थियो 10,000 वर्ष अगाडि त्यहाँ श्रीमद् भागवत लागेको थियो भनेर, अब हजुरले यहाँ मान्ने गुन्ने कोही चिज पनि देख्दिनँ, के कारणले यहाँ फेरि प्रणाम गर्नुभयो भनेर सोद्धा, अबको 10,000 वर्ष पछाडि पनि यस ठाउँमा श्रीमद् भागवत लाग्नेछ, त्यसैले त्यस्तो परम पुण्य भूमिलाई आजैबाट मैले प्रणाम गरेको हुँ भनेर उनै शिवजीले भन्नुभएको रहेछ। त्यसैले गर्दा यो ठाउँ पनि ज्यादै न परम पुण्य रहेछ। त्यसैले यो ठाउँलाई पनि साक्षात् शङ्कर भोले बाबा उनै शिवजीले आएर प्रणाम गरेको ठाउँ हो। त्यसैले यो परम पुण्य भूमिलाई मेरो पनि कोटी कोटी प्रणाम। अब ढिला नगरिकन श्रीमद् भागवतमा हामी प्रवेश गरिरहेका छौँ। श्रीमद् भागवतमा 12 स्कन्ध रहेको छ, 18,000 श्लोकले परिपूर्ण भएको ग्रन्थ, त्यस्तै गरेर 335 अध्यायले परिपूर्ण भएको छ यहाँ श्रीमद् भागवत। राजा परीक्षितलाई सुखदेव स्वामीले सुनाउनु भएको, त्यस्तै गरेर शौनकादि ऋषिहरूलाई सुतजीले बताउनु भएको कुराहरू, यी कुराहरू यहाँहरूलाई मैले 7 दिनभित्रमा सम्पूर्ण कुराहरू बताउने नै छु। अब महात्म्य कथा त हजुरहरूले साँझ सुन्नुहुनेछ। अहिले म श्रीमद् भागवतको प्रथम स्कन्धबाट, म प्रथम स्कन्धको पहिलो अध्यायबाट म सुरु गर्न चाहन्छु। पहिला पाठ पारायण, त्यसपछि अर्थ गर्ने नै छु। ॐ तत्सत् श्री गणेशाय नमः। श्रीमद्भागवत महापुराणं प्रथमः स्कन्धः अथ प्रथमोऽध्यायः। मंगलाचरणः। जन्माद्यस्य यतोऽन्वयादितरतः सारथे सुभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोजितकैतवोत्र परमो निरमत शरणां सतां वेद्यां वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरिद्य वरुध्यते कृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरोरगलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तयेकदा तु मुनय प्रातर्हूत हुताग्नय सत्कृतं सुतमासीनं पप्रचुरितमादरात्। ऋषया ऊचुः त्वय खलु पुराणानि सेतिहासानि चानग आख्यातान्यप्यदितानि धर्मशास्त्राणि यन्युत। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनय सुत परावरविदो विदु वेत्तत्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात्। ब्रूयो शिष्णग्ध शिष्यस्य गुरवो गुह्यमप्युतः तत्र तत्राञ्जसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। प्रायेणाल्पायुषः सभ्यकलावस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्ययुपद्रुतः। भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागशः। अतः साधुत्र यत्सारं समुद्धृत्य मनीषया ब्रूहि नः श्रद्धानानां येनात्म सम्प्रसीदति। हि सुत जानासि भद्रं ते भगवान् सात्वतां पतिः देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। तन्नः शुश्रूषमाणानाम् अरस्यङ्गानुवर्णितुं यस्य अवतारभूतानां क्षमाय च भवाय च। आपन्न संसृतिं घोरां यन्नाम विवसु गृह्णन् ततः सद्यो विमुच्येत यद्बिभेति स्वयं भयाम। यत्पाद संश्रय सुतमुनय प्रसमायनः सद्य पुनन्तु उपस्पृष्टा सुरधन्यापनुसेवया को वा भगवतस्तस्य पुण्यश्लोकेड्य कर्मणः। शुद्धिकामो न शृणुयाद्य सकलिमलापहं तस्य कर्मानुदाराणि परिगीतानि सुरिभिः। ब्रूहि न श्रद्धानानां लीलया ददत कलाः अथाख्यै हरेरधीमन्नवतार कथा शुभा। लीला विदधत स्वैरमीश्वरस्यत्ममाययः। वयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे शृण्वतां रसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल बिर्याणी सह रामेण केशवातिमर्त्यानि भगवान् गूढकपटमानुषः। कलिमागतमाज्ञय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायं सक्षणा हरेः। त्वं न संदर्शितो धात्रा दुस्तरं निस्थितिर्शतां कलिं सत्त्वहरं पुंसां कर्णधारै वारणमं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्डे धर्मपरमणि स्वं काष्ठाम् अधुनोपेते धर्मकं शरणं गत। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषियोपाख्याने प्रथमोऽध्यायः। हरि ओम तत्सत्।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं एवं भज।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज। हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जन्माद्यस्य यतः जन्म आदि अस्य, जोबाट जन्म हुन्छ, जोबाट पालन हुन्छ, जोबाट संहार हुन्छ, त्यस्ता सत्य स्वरूप परमात्मालाई हामी ध्यान गरौँ। सत्यम परम धीमहि। यतो अन्वयादितरतः, जोबाट चाहिँ यतः अन्वय, अन्वय भनेको जब यत् सत्यम तत्सत्य इति अन्वय, व्यतिरेक भनेको यद्भावे तद्भावम इति व्यतिरेक। जुनबाट के हुन्छ भनेदेखि जस्तो परमात्माको हिसाबमा कुरा गर्दाखेरिमा यो विश्व ब्रह्माण्डमा भगवान हुनुहुन्छ र त यो विश्व ब्रह्माण्ड छ, तर भगवान हुनुहुन्न र यो विश्व ब्रह्माण्ड छैन भन्न मिल्दैन, त्यसमा व्यतिरेक हुँदैन। भगवान कहाँ हुनुहुन्न भने जस्तो खमपुष्प भन्छ, आकाशको फुलमा भगवान हुनुहुन्न। बन्द्या पुत्र, बन्द्याको पुत्रमा पनि भगवान हुनुहुन्न, किनभने आकाशमा फुलै हुँदैन, बन्द्याको पुत्रै हुँदैन। त्यसैले गर्दा भगवान कस्तोमा हुनुहुन्न भने असत्यमा भगवान हुनुहुन्न। त्यसैले अब भगवान चार्थेषु अभिज्ञा स्वराट भनेको भगवान कस्तो हुनुहुन्छ? स्वयं प्रकाशमान हुनुहुन्छ। भगवानलाई कसैले पनि प्रकाश दिन पर्दैन। न तद् भासयते सूर्यो न शशाङ्क न पावक। चन्द्रमाको किरणको आवश्यकता पनि पर्दैन, सूर्यको किरणको पनि आवश्यकता पर्दैन, अग्निको पनि आवश्यकता पर्दैन। त्यस्ता परमात्माहरू हुनुहुन्छ। तिनी ब्रह्महृदय आदि कवये, त्यस्ता परमात्मा हुनुहुन्छ जो आफूले आफ्नो हृदयबाट नै ब्रह्माजीलाई साक्षात ज्ञान गराउनु भएको थियो। मुह्यन्ति यत्सुरे, जुन सुनेको कारणले गर्दा जसले सुन्यो त्यो कस्तो हुन्छ भने त्यो मुह्यन्ति यत्सुरे, सुर भनेका सम्पूर्ण विद्वानहरू पनि मोहमा प्राप्त हुन्छन्। यस्ता प्रकारका कुरा गर्दै गर्दै जाँदा तेजो वारी मृदाम यथा विनिमयो, जस्तो गरेर तेज वारी मृदा भन्छ। तेज भनेको जब यस प्रकारले गर्दाखेरिमा प्रकाश भयो, बारी भनेको पानी भयो, मृदाम भनेको माटो भयो। एउटा खाल्डोमा त्यहाँ पानी राखेर हामीले चाहिँ के गर्छौँ भनेदेखि त्यहाँबाट हेर्दाखेरिमा सूर्यलाई के देखिन्छ? पानीमै भएको जस्तो देखिन्छ। तर त्यो माटोको कारणले, पानीको कारणले गर्दाखेरिमा त्यहाँ मिथ्या जस्तो देखिरहेको छ, सत्य जस्तो देखिरहेको छ, तर त्यो मिथ्या हो। हामीले जुन पानीमा सूर्यको भान पर्छ त्यो मिथ्या हो। त्यसैले गर्दा पनि हामीले हेर्दाखेरिमा यो पृथ्वीलाई हामीले, यो ब्रह्माण्डलाई हामीले सत्य जस्तो देख्छौँ, तर यो झुटो हो, यो सत्य होइन। यस्तै कारणले गर्दा अब धाम्ना स्वेन सदा निरस्त कुहकम, त्यस्ता परमात्माहरू हुनुहुन्छ जसले आफ्नो प्रकाशले यो विश्व ब्रह्माण्डको सारा सम्पूर्ण अन्धकारलाई हटाइदिनुहुन्छ। त्यस्ता सत्य परम सत्यम परम धीमहि, त्यस्ता सत्य स्वरूप परमात्मालाई हामी ध्यान गरौँ भनेर अहिले मङ्गलाचरण गरिएको छ। धर्मः प्रोचित कैतवोत्र परमो निर्मत्सराणां सताम। अब यहाँ कैतव रहित धर्मको निरूपण गरिएको छ यस श्रीमद् भागवतमा। त्यस्तै गरेर वेद्यम जान्न पर्ने कुराहरू रहेको छ। वास्तवम अत्र यहाँ वास्तविक कुराहरू मात्र लेखिएको छ। सताम वेद्यम भन्छ सन्तजनहरूले जान्नुपर्ने कुराहरू। त्यस्तै गरेर यो सुनिसकेपछि तापत्रयन मूलनम, तीन प्रकारका तापहरू रहेका हुन्छन्। ती तिनै प्रकारका तापहरू जरैदेखि उन्मूल भएर जान्छन्। आध्यात्मिक ताप, आदि भौतिक ताप र आदि दैविक ताप, यी तीन प्रकारका तापहरू हुन्छन्। आध्यात्मिक ताप भनेको जस्तो शरीरमा रुगा लाग्नु, खोकी लाग्नु, ज्वरो आउनु इत्यादि प्रकारका कुराहरू आध्यात्मिक ताप भए। आदि भौतिक ताप भनेको चाहिँ हिँड्दाखेरिमा कतै ठेस लाग्छ कि, कतै एक्सिडेन्ट भइन्छ कि, कतै कोहीबाट प्रहार पो हुन्छ कि, यो भनेको आदि भौतिक ताप भयो। त्यस्तै गरेर आदि दैविक ताप भनेको भूकम्प आउनु, बाढी पहिरोले लानु इत्यादि प्रकारका कुराहरू चाहिँ आदि दैविक ताप भयो। त्यसैले हामीलाई तीन प्रकारका तापहरू भन्दा अरू कुनै पनि ताप रहँदैन। यी तीन प्रकारका तापहरू पनि श्रीमद् भागवतको श्रवण गरिसकेपछि यो जरैदेखि उखेलिएर जान्छ। त्यसैले गर्दा किं वा परैरीश्वर यो श्रीमद् भागवतलाई महामुनि कृत्य महामुनिले लेख्नु भएको कारणले हामी छोडेर कहाँ जाने हो, जाने ठाउँ अन्त छँदै छैन। यही श्रीमद् भागवतमा नै हामी त्यहाँ निरूपण गरेर श्रीमद् भागवतमा नै निहित भएर रहनुपर्छ भनेर अहिले मङ्गलाचरण गर्नुभयो। यस्तै प्रकारले के हुन्छ भने सद्यो हृदयवरुध्यते कृतिभिः, सद्य भनेको छिट्टै। यो जब श्रीमद् भागवत हामीले श्रवण गर्नका लागिमा जब लाग्छौँ अनि के हुन्छ भने सद्यो हृदय अवरुध्यते, सद्यो भनेको चाँडै न हाम्रो हृदयमा आएर भगवान परमात्मा हरि प्रवेश गर्नुहुन्छ। अनि त्यसपछि के हुनुहुन्छ, हृदयमा आएर अवरुद्ध भएर रहनुहुन्छ ताकि भगवान यहाँबाट निस्केर जानुहुन्न। त्यसैले श्रीमद् भागवत श्रवण गर्छु भन्दैमा त भगवान परमात्मा आएर हाम्रो हृदयमा आएर बस्नुहुन्छ भने श्रीमद् भागवतको श्रवण गरिसकेपछि कस्तो फल पाइएला त? त्यसैले श्रीमद् भागवत महापुराणको अत्यन्त महिमा बताइएको छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। निगम भनेको वेद, वेद रूपी कल्प वृक्षबाट यहाँबाट फुलेर फलेर पाकेर आएको यो श्रीमद् भागवत रूपी ग्रन्थ। सुखमुख सुखदेव रूपी सुगाको मुखारविन्दबाट पान भइसकेको यो श्रीमद् भागवत। पिबत भागवतम, यो भागवतलाई पिउनु होला, बारम्बार पिउनुहोस्। कति पिउनुहोस् भने मुहुर रसिका भुवि भावुका, बारम्बार पिउनुहोस्। मुहु भनेको बारम्बार पिएको पेय गर्नुहोस्, तर कहिलेसम्म पिउने त भन्दा रसमालयम, जहिलेसम्म यो पृथ्वीको अन्त्य हुँदैन, जहिलेसम्म हाम्रो प्राणान्त हुँदैन, त्यतिन्जेलसम्म श्रीमद् भागवतको बारम्बार पान गर्नुपर्छ भनेर अहिले मङ्गलाचरण गर्नुभयो। हे रसिकजन, हे भावुकजन, रसिकजनलाई र भावुकजनलाई दुईजनलाई मात्रै यो श्रीमद् भागवत सुन्नका लागिमा अधिकारी बनाइएको छ। रसिकजन भनेको त्यसको रस पत्ता लगाउन खोज्ने जस्तो कहिल्यै पनि श्रीमद् भागवत सुनेको छैन। यदि कसैले श्रीमद् भागवत श्रवण गर्न जाउँ न, त्यहाँ श्रीमद् भागवत लागिरहेको छ भन्दाखेरिमा श्रीमद् भागवत भनेको के हो, कस्तो हो भन्ने कुराहरू नबुझिकन कोही श्रीमद् भागवत श्रवण गर्नका लागिमा आउँछ भने उसलाई रसिकजन भनिन्छ। उनीहरूलाई पनि अधिकार दिएको छ श्रीमद् भागवत सुन्नका लागिमा। र अर्को भनेको भावुकजन। भावुकजन भनेको श्रीमद् भागवत जति पान गर्दा पनि कहिल्यै पनि तृप्त नहुने र श्रीमद् भागवत श्रवण गर्नका लागिमा आउने र त्यसलाई मनन गर्ने, चिन्तन गर्ने, भावनामा डुब्ने, यी सम्पूर्ण प्रकारका कुराहरू गर्ने जन भावुक जन हो। त्यसैले भावुक जनलाई पनि यहाँ सुन्नका लागिमा अधिकार बनाइएको छ। अब त्यस्तै गरेर यो मङ्गलाचरण गर्नुभयो पहिला सुरुमा। अब मङ्गलाचरण पश्चात अब यहाँ नैमिषे अनिमिष क्षेत्र, हे अनिमिष क्षेत्र भनेको विष्णु भगवानको क्षेत्र। त्यहाँ शौनकादि ऋषिहरू अहिले आफूले 1000 वर्षसम्म त्यहाँ यज्ञ गरिरहनु भएको छ। त्यही बेलाका बीचमा एक समयको कुरो हो, सुतजी त्यहाँबाट सुत पौराणिक अहिले आफू घुम्दै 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 आइरहेको बेलामा के गर्नुभयो भनेदेखि त्यो नैमिषारण्य क्षेत्रमा त्यहाँबाट सम्पूर्ण जनाले उठेर स्वागत सत्कार गर्नुभयो, उच्च आसनमा राख्नुभयो। नैमिषारण्य क्षेत्रमा नै गएर श्रीमद् भागवत लगायत अरू सम्पूर्ण प्रकारका ग्रन्थहरू सुन्नुपर्ने कारण के त भन्दा अब के रहेको छ भने नैमिषारण्य क्षेत्रको पनि ज्यादै महत्त्व रहेको छ। एक समयको कुरा हो, के भएछ भनेदेखि त्यहाँबाट अब सारा सम्पूर्ण प्रकारबाट पृथ्वीको सृष्टि भयो। सृष्टि भइसकेपछि त्यहाँ अब सारा सम्पूर्ण ऋषि महर्षिहरूले यज्ञ तप इत्यादि गर्दै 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 जाँदा कलियुगको प्रारम्भ हुन हुन लाग्यो। त्यही बेलामा अब कलाईमा कहाँ जाने के गर्ने सम्पूर्ण जति पनि रहेका छन् अब त्यहाँ दैत्य दानवहरूले आक्रमण गर्न लागे। कहाँ जाने केही पनि ठाउँ छैन, सबै ठाउँमा जति ठाउँमा आक्रमण गर्छन्, जति ठाउँमा यज्ञ गर्छन् त्यो ठाउँमा आक्रमण गर्न लागेका छन्। अनि यस्तै कारणले गर्दा अहिले त्यहाँबाट यसरी आक्रमण गर्दा गर्दैमा अब के भयो भनेदेखि त्यहाँबाट ब्रह्माजीको शरणमा गए। अब जसले यो संसारको सृष्टि गरेको हो उसैको शरणमा जानुपर्छ भनेर अहिले सम्पूर्ण जनाहरू ऋषि महर्षिहरू अहिले त्यहाँबाट ब्रह्माजीको शरणमा गए।
अनि त्यही बेलाका बीचमा त्यहाँ ब्रह्माजी आफू कमलमा हुनुहुन्थ्यो। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु। हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमल। हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा।
यस्तै प्रकारले गर्दा अहिले के कुरा होला भनेर सोध्नु भएको थियो। अरू कुरा केही पनि होइन, हजुरले सारा सम्पूर्ण ठाउँमा सृष्टि गरे तापनि कलियुग नलाग्ने ठाउँ कतै पनि भेटेनौँ हामीले। कलियुगको प्रभाव बढिरहेको कारणले गर्दा अब कहाँ जाने के गर्ने भनेर ज्यादै नचिन्ता गरेर बसिरहेको बेलामा ब्रह्माजीले के बताउनु भयो भनेदेखि ल ठिक छ। अब ब्रह्माजीले पनि सोच्दा सोच्दैमा सोच्दा सोच्दैमा आँखाबाट आँसु आयो, त्यही आँसु चक्रको रूपमा परिणत भयो। अनि ब्रह्माजीले के भन्न लाग्नुभयो भनेदेखि अब यो चक्र मेरो यहाँबाट आँखाबाट निस्केको छ, यो चक्र जहाँ गएर खस्छ त्यहीँ गएर तिमीहरूले परम पवित्र पावन हुनेछ, त्यहीँ गएर तिमीहरूले यज्ञ इत्यादि प्रकारका कामहरू गर्नुहोस्। ल अहिले त्यहाँबाट यो चक्र उडिरहेको छ, चक्रको पछि पछि जानुहोस् भनेर पठाउनु भयो। त्यही बेलामा अहिले त्यहाँबाट चक्रको पछि पछि जाँदाखेरिका बीचमा अहिले जाँदा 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 केही समय अगाडि बढिसकेपछि एउटा अरण्य भनेको जङ्गल, जङ्गलमा निमी नाम गरेको चक्र अरण्यमा खसेको कारणले गर्दा त्यही दिनदेखि त्यो ठाउँको नाम अत्यन्त परम पावन नैमिषारण्य भयो। त्यस प्रकारबाट नैमिषारण्य क्षेत्र भइसकेपछि अहिलेका लाइमा त्यहाँ गएर सारा सम्पूर्ण ऋषि महर्षिहरूले नैमिषारण्य क्षेत्रमा गएर यज्ञ गरिरहनु भएको थियो। सुत नाम गरेका पौराणिक पनि अहिले त्यहाँबाट आइसकेपछि त्यहाँबाट त एकदा तु मुनय प्रातर्हुत हुताग्नय, एक दिनको कुरा हो, आफू बिहान जुरुक्क उठेर सारा सम्पूर्ण प्रकारका अग्निहोत्र सम्पूर्ण कुराहरू सिद्धाइसकेपछि व्यासजीलाई आसनमा राखेर सम्पूर्ण प्रकारबाट हजुरले हामीलाई 17वटा महापुराण सुनाइसक्नुभयो, 18वटा उपपुराणहरू सुनाइसक्नुभयो। अबका लाइमा हजुरलाई हामी प्रश्न गर्न चाहन्छौँ, परमात्मा हजुरले सुनाउनुहोस् भनेर, अरू पनि कुराहरू सुनाउनुहोस् भनेर। अहिले त्यहाँबाट जति पनि रहेका थिए 88,000 शौनकादि ऋषिहरूले सुतजीका प्रतिमा बताउन लाग्नुभयो। 6वटा प्रश्न गर्नुभएको छ। किम श्रेयः शास्त्र सारकः स्वावतार प्रयोजनं किम कर्म किमवतार सधर्मकं शरणं गत। किम श्रेयः, यो जब शास्त्र सुनिसकेपछि मनुष्यको कल्याण कसरी हुन्छ त? अब कलियुग प्रारम्भ हुन लागिरहेको छ, कलियुग आइरहेको छ, त्यसैले अब मनुष्यहरूले कल्याण कसरी प्राप्त गर्न सक्छन्, के गरेदेखि मनुष्यहरूको कल्याण हुन सक्छ, यी कुराहरू पनि सुन्न पाऊँ भनेर त्यहाँबाट बताउनु भयो। त्यस्तै गरेर शास्त्र सारकः, शास्त्रको सार पनि के हो, शास्त्रको सार पनि सुन्न पाऊँ। हजुरले त धेरै प्रकारका पुराणहरूको अध्ययन गर्नुभएको छ, धेरै शास्त्रहरू अध्ययन गर्नुभएको छ। अब त्यो सारलाई सारम सारम समुद्रित्यम, अब सार सारको चाहिँ हजुरहरूले एकत्रित गरेर मलाई बताउनुहोस् भनेर, हामीलाई बताउनुहोस् भनेर ती शौनकादि ऋषिहरूले अहिले 88,000 शौनकादि ऋषिहरूले त्यहाँबाट बताउँदै जाँदा अब स्वावतार प्रयोजन, अब स्वावतार प्रयोजन भगवान परमात्माको अवतार किन हुन्छ, अवतार किन लिनुहुन्छ, यी कुराहरू पनि सुन्न पाऊँ भनेर बताउन लाग्नुभयो। किम कर्म, कर्म के के हुन्छ त अवतार लिइसकेपछि, यिनै प्रकारका कुराहरू गर्दै गर्दै जाँदा केवतारश्च, अवतारहरू कति प्रकारका हुन्छन् र अन्तिममा गएर धर्मकम शरणम गत, धर्म कसको शरणमा गयो। जब कृष्णचन्द्र भगवान परमात्माले यो धराधाम छोड्नुभयो, धराधाम छोडिसकेपछि त्यहाँभन्दा अगाडि त कृष्ण भगवानकै शरणमा थियो धर्म। अब कृष्ण भगवान परमात्माले यो धराधाम छोडिसकेपछि धर्म कसको शरणमा गयो भनेर त्यहाँबाट सम्पूर्ण ऋषि महर्षिहरूले अहिले त्यहाँ बताउन लाग्नुभयो। यस्तै प्रकारका कुराहरू गर्दै गर्दै जाँदा यही कुराहरू सुनिसकेपछि अहिले सुतजीले फेरि के बताउन लाग्नुभयो भनेदेखि आफूले पहिला सुरुमा मङ्गलाचरण गरेर त्यहाँबाट उहाँहरूको प्रश्नको उत्तर दिन लाग्नुभयो। पहिला सुरुमा तपाईहरूले जुन प्रश्न गर्नुभएको थियो, कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैव हि प्रयोजनम सतो रक्षा कर्म सृष्ट्यादि लक्षणम अवतार संख्या धर्मो भागवते स्थित। धर्म भनेको भागवतमा नै स्थित छ। तपाईहरूले जुन जुन प्रश्न गर्नुभएको थियो त्यो प्रश्नको म उत्तर दिँदै जानेछु भनेर अहिले त्यहाँबाट बताउन लाग्नुभयो। मनुष्यको कल्याण कसरी हुन्छ भनेर सोध्नु भएको थियो। अब मनुष्यको कल्याण भनेको कृष्ण भक्ति परम श्रेय, कृष्णमा भक्ति लगाउनु नै परम श्रेय हुन्छ, परम कल्याण हुन्छ। त्यस्तै गरेर अब शास्त्रको सार भनेको के हो भनेर सोध्नु भएको थियो। शास्त्रको सार भनेको पनि शास्त्र सार सैव हि, शास्त्रको सार भनेको पनि कृष्णचन्द्र भगवानमा मन लगाउनु नै शास्त्रको सार हो, यही कुरा बताउनु भयो। त्यस्तै गरेर प्रयोजनम सतो रक्षा, अब भगवान परमात्मा हरिले यो धराधाममा किन चाहिँ अवतार धारण गर्नुहुन्छ, अवतार किन लिनुहुन्छ भने प्रयोजनम सतो रक्षा सन्त गौ ब्राह्मण हिताय, सन्तजनको हित गर्नका लागिमा, गौको हित गर्नका लागिमा, ब्राह्मणको हित गर्नका लागिमा, साराको हित गर्नका लागिमा भगवानले लिनुहुन्छ। यी प्रकारका कुराहरू त्यहाँबाट बताइसकेपछि अब भगवानले के गर्नुहुन्छ, के के काम गर्नुहुन्छ, कर्म पनि बताउनुहोस् भन्नुभएको थियो। सृष्टि आदि लक्षणम भन्नुभएको छ। कर्म भनेको सृष्टि आदि लक्षणम, सृष्टि गर्नुहुन्छ, स्थिति गर्नुहुन्छ, त्यसलाई फेरि जब संहार गर्नुहुन्छ, यस्ता परमात्माहरूले तीन प्रकारका कर्म गर्नुहुन्छ। अब अवतारहरू पनि सोध्नु भएको छ। हजुरले अवतार कति हुन्छ भनेर सोध्नु भएको थियो। अवतार असंख्य, अवतार भनेको असंख्य मात्रामा छन्, यो गनेर साध्य छैन। अवतार गन्छु भन्नेवाला, भगवानका अवतारहरू हिसाब गर्छु भन्नेवाला सतु बाल बुद्धि, त्यो एउटा मूर्ख जस्तो बुद्धि हुन्छ, मूर्खको जस्तो बुद्धि हुन्छ। त्यसैले गर्दा अवतार भनेको असंख्य मात्रामा छ, कसैले गणना गर्नै सक्दैन। अनि अन्तिममा गएर कृष्णचन्द्र भगवान परमात्माले यो धराधामलाई छोडेर गइसकेपछि धर्म कसको शरणमा गयो भनेर सोध्नु भएको थियो। कृष्णचन्द्र भगवानले छोडेर गइसकेपछि धर्मलाई भनेको यो श्रीमद् भागवतमा प्रवेश गराएर कृष्णचन्द्र भगवान परमात्मा हरि स्वधाम जानुभएको थियो भनेर अहिले त्यहाँबाट अब त्यहाँ सुतजीले शौनकादि ऋषिहरूका प्रतिमा सम्पूर्ण प्रकारका कुरा बताउनुभयो। अबलाई तपाईले अवतारहरूका पनि कुराहरू सोध्नु भएको थियो। यो अवतार त असंख्य मात्रामा छ, तर पनि अब अवतारहरूका विषयमा यहाँ श्रीमद् भागवतको तेस्रो अध्यायमा लेखिएको कुराहरू म यहाँलाई बताउन चाहन्छु। 22वटा अवतारहरू लेखिएका छन्। पहिला सुरुमा भगवान परमात्माहरूले के गर्नुभयो भनेदेखि चचार दुश्चरम ब्रह्मा ब्रह्मचर्यमखण्डितम सैव प्रथमम देवः। सनक सनन्दन सनातन सनत कुमार भन्ने चारवटा ऋषिहरू पहिला सुरुमा। दोस्रोमा भनेको पृथ्वीको जब त्यहाँबाट पृथ्वीलाई रसातलमा डुबेको बेलामा उतार्नका लागिमा शुकर रूप लिएर त्यहाँ भगवान आउनुभएको थियो, वराह अवतार लिएर। त्यस्तै प्रकारले गर्दा अहिले तेस्रोमा नर नारायण, चारौँमा गएर त्यहाँबाट अबका लाइमा तेस्रोमा गएर नारद, चारौँमा गएर नर नारायण, पाँचौँमा गएर कपिल, छैटौँमा दत्तात्रेय, सातौँमा यज्ञ, आठौँमा भनेको पृथु। जब यस प्रकारले ऋषभदेव, नवौँमा भनेको पृथु महाराज, दशौँमा भनेको मत्स्य, एघारौँमा कच्छप, बाह्रौँमा धन्वन्तरी, तेह्रौँमा मोहिनी, चौधौँमा नरसिंह, पन्ध्रौँमा गएर वामन, सोह्रौँमा गएर परशुराम, सत्रौँमा गएर व्यासी, त्यस्तै गरेर अठारौँमा गएर रामावतार, उन्नाइसौँमा गएर त्यहाँबाट अब बलराम, बिसौँमा गएर श्री कृष्णचन्द्र भगवान, एक्काइसौँमा गएर बुद्ध, बाइसौँमा गएर कल्की अवतार हुन्छ भनेर अहिले त्यहाँ सुतजीले शौनकादि ऋषिहरूका प्रतिमा बताउँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको
जय।
हरि बोल हरि बोल झुटो माया जानी
हरि बोल हरि बोल झुठो माया जाने,
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि हरि बोल हरि बोल पानी, हरि बोल हरि बोल झुठो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि हरि बोल हरि बोल झुठो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुठो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि हरि बोल हरि बोल झुठो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुठो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले हामी सुनिरहेका छौँ शौनकादि ऋषिहरूले जब यस प्रकारबाट शौनकादि ऋषिहरूका प्रतिमा सुतजीले बताइरहनु भएको छ, बारम्बार अनुरोध गरिरहनु भएको छ। यसै प्रकारबाट अबका लागिमा हामीले 22वटा अवतारका कुराहरू पनि सुन्यौँ। अबका लागिमा बताउँदै बताउँदै जानुभएको थियो। अब यस्तै प्रकारका कुराहरू बताइसकेपछिका बीचमा अब यो श्रीमद् भागवतको रचना कसरी भयो, कसले गर्यो भन्ने विषयका प्रतिमा शौनकादि ऋषिहरूले सुतजीका प्रतिमा त्यहाँबाट प्रश्न गर्न लाग्नुभयो। सुत सुत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यं यताह भगवान सुक। अब हजुरले हामीलाई कृपा गरेर बताउनुहोला, हे सुतजी, तपाई महाभाग्यमानी हुनुहुन्छ। वदनो वदताम वर, वर दिनेवालामा तपाई श्रेष्ठ पनि जब यस प्रकारबाट वक्ताहरूमा हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। यिनै प्रकारका कुराहरू हजुरले हामीलाई बताउनुहोला। त्यस्तै गरेर कस्मिन युगे प्रवृत्ते याम स्थाने वा केन हेतुना कृत संशोधित कृष्ण कृतवान समिता मुनि। यो श्रीमद् भागवत महापुराण कसले रचना गर्यो, कुन युगमा रचना भयो, कोबाट प्रेरित भएर रचना भयो, सम्पूर्ण प्रकारका कुराहरू सुन्न पाऊँ भनेर अहिलेका लाइमा शौनकादि ऋषिहरूले सुतजीका प्रतिमा त्यहाँबाट प्रश्न गर्न लाग्नु भएको थियो। त्यही बेलामा अब यही कुराहरू बताउँदै बताउँदै जाँदाखेरिका बीचमा अहिले सुतजीले उनीहरूका लागिमा उत्तर दिन लाग्नुभयो। द्वापरे समनुप्राप्ते तृतीय युग पर्यये जात पराशराद्योगी वासव्यम कलय हरे। सत्यवती र पराशरको गर्भबाट जब त्यहाँबाट द्वापर युगमा त्यहाँबाट आफूले उनै व्यासीले जन्म लिनुभएको थियो। उनी एक समयको कुरा हो, सकताचित सरस्वत्या उपस्पृश्य जलम सूची विविक्त देश आसीन उदिते रविमण्डले। रविमण्डले भनेको सूर्योदयको बेलामा आफू त्यहाँबाट के गर्नुभएको थियो भनेदेखि जल आचमन गरेर त्यहाँ आफू बिहानको सन्ध्या गरिरहेको बेलामा एक समयको कुरा हो, त्यसरी आफूले चाहिँ आफ्ना नित्य ध्यान इत्यादि प्रकारका कुराहरू गरिरहनु भएको थियो। तर उहाँको मन खिन्न हुन गयो अनि मनमा विचार गर्न लाग्नुभयो, चातुर्होत्रम कर्म शुद्धम प्रजानम भिक्षा वैदिकम। मैले चातुर्होत्र कर्म पनि गरेकै छु, सम्पूर्ण प्रकारका पितृहरूलाई सन्तुष्ट पनि गरेकै छु, देवताहरूलाई पनि सन्तुष्ट गरेकै छु, सारालाई सन्तुष्ट गरे तापनि आज के कारणले गर्दाखेरिमा मेरो मन ज्यादै नसन्तुष्ट भइरहेको छ, मेरो मन सन्तुष्ट भएको छैन, कहाँ जाने होला, कसो गर्ने होला भनेर मनमा चिन्ता लिइरहेको बेलामा त्यही बेलाका बीचमा इतिहास पुराणम च पञ्चम वेद उच्यते, पाँचौं वेदको रूपमा मैले इतिहास पुराणको पनि मैले महाभारतको पनि रचना गरेको थिएँ। त्यति गर्दा पनि मलाई सन्तुष्ट भएन। यसै कारणले गर्दा अब कहाँ जाने के गर्ने अत्यन्त चिन्ता लिन लाग्नुभयो। एउटै वेद थियो, चार भागमा मैले विभाजन गरेँ भनेर सम्पूर्ण प्रकारका कुराहरू बताउँदै बताउँदै जाँदा मनमा पनि विचार गर्न लाग्नुभयो। त्यही बेलाका बीचमा अबका लाइमा व्यासजीले चिन्ता गरिरहेको बेलामा त्यहाँबाट अहिले उनै नारद त्यहाँ टुप्लोका आउनुभयो। व्यासजीको असन्तोषलाई बुझेर त्रिलोकमा विचरण गर्नेवाला नारद हुनुहुन्थ्यो। नारद अहिले व्यासीको असन्तोष ज्यादै नरहेको छ, अबका लाइमा श्रीमद् भागवत महापुराणको रचना गराउनु पर्छ भन्ने उद्देश्यले आफू हातमा वीणा बजाएर त्यहाँबाट नारद अहिले व्यासीका प्रतिमा आउनुभयो। यही प्रकारका कुराहरू मैले तपाईँलाई बताएँ। अब यही कुरा गर्दै गर्दै जाँदा धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भयो। त्यही बेलामा अब त्यहाँ नारद ऋषि उनै व्यासलाई दर्शन दिन भनेर आउन लाग्नुभयो। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको,
धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको।
त्यही बेलामा नारद ऋषि दर्शन दिन आएको।
धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारदलाई चिन्ता भएको, त्यही बेलामा नारद ऋषि दर्शन दिन आएको। जय होस्। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद ऋषि दर्शन दिन आएको। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद ऋषि दर्शन दिन आएको। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद ऋषि दर्शन दिन आएको। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद ऋषि दर्शन दिन आएको। अरे त्यही बेलामा नारद ऋषि दर्शन दिन, अरे त्यही बेलामा नारद ऋषि दर्शन।
हे पराशरका पुत्र, जब पराशर्य पराशरका पुत्र हजुर छ, जब यस प्रकारले गर्दाखेरिमा परितुष्यति शरीर आत्मा मानस एव वा, तपाईको मन सन्तुष्ट त छ, तपाईको शरीर सन्तुष्ट त छ, तपाई के कारणले गर्दा चिन्ता लिइरहनु भएको छ? कृतवान भारतम यस्त्वं सर्व अर्थ परिबृंहितम। हजुरले महाभारतको पनि रचना गर्नुभयो, 17वटा महापुराणको रचना गरिसक्नुभयो, 18वटा जब उपपुराणको रचना गरिसक्नुभयो, एउटै वेदलाई चार भागमा विभाजन गरिरहनु भएको छ। त्यसैले गर्दाखेरिमा अब पनि तपाईको अनुहार किन असन्तुष्ट देखिरहेको छु मैले? किन तपाईँ यसरी असन्तुष्ट अवस्थामा, मलिन अवस्थामा हुनुहुन्छ? यस्तै प्रकारका कुराहरू त्यहाँबाट बताइसकेपछिका बीचमा त्यहाँबाट अहिले अब व्यासीले के बताउन लाग्नुभयो भने, अस्ते भमे सर्वमिदं तु युक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाध बोधं पृच्छामहे त्वात्मवतात्मभूतम्। अस्ति एव मेहे, तपाईले भन्नुभएका सम्पूर्ण कुराहरू ठिक हो। मैले 17वटा महापुराण पनि रचना गरेकै हो, 18वटा उपपुराण पनि रचना गरेकै हो। त्यसैले गर्दा एउटा वेदलाई चार भागमा विभाजन पनि गरेकै हो, तर पनि मेरो मन ज्यादै न असन्तुष्ट भइरहेको छ। के भो, कहाँ जाने, के गर्ने, केही पनि थाहा छैन। अबका लागिमा सबै भगवान वेद, तपाईले सम्पूर्ण कुराहरू जान्नु भएको छ, मैले केही जानेको छैन। त्रिलोकमा विचरण गर्नेवाला पनि हजुर हुनुहुन्छ, सम्पूर्ण प्रकारका कुराहरू जान्नेवाला हजुर हुनुहुन्छ। त्यसैले गर्दा अब मलाई यो अत्यन्त चिन्तामा बसिरहेको व्यक्तिका लागिमा हजुरले मलाई केही ज्ञान दिनुहोला भनेर ज्ञानका लागिमा अहिले त्यहाँ पराशरका पुत्र जब यस प्रकारले गर्दा सत्यवतीका पुत्र उनै चाहिँ जब वेदव्यासले सम्पूर्ण प्रकारबाट प्रश्न गर्न लाग्नुभयो, त्यही बेलाका बीचमा श्री नारदले के बताउनुहुन्छ भनेदेखि भवतानुदित प्रायं यसो भगवतो मलं जनैवासौ न तुष्येत मन्ये तद्दर्शनम खिलम। तपाईले धेरै शास्त्र रचना गर्नुभयो, सम्पूर्ण प्रकारका कुराहरू त गर्नुभयो, तर भगवानको नामले परिपूर्ण भएका ग्रन्थ त अहिलेसम्म रचना नगरेको कारणले हजुरले भगवानको नामले परिपूर्ण भएको ग्रन्थहरू रचना गर्नुहोस्। न यद वचन चित्रपदम हरेर यसो जगत पवित्रम प्रगृणीत कर्हिचित तद्बाह्य समतीर्थमुसन्ति मानसा न यत्र हंसा निरमन्तु शिक्षया। जस्तो गरेर एउटा रछानमा बस्नेवाला कागहरू जुन रहेका हुन्छन् तिनीहरू गएर रजहाँस बस्नेवाला त्यो ठाउँमा गएर बस्न सक्दैनन्। त्यस्तै गरेर रजहाँसहरू बस्ने ठाउँ मानसरोवरमा गएर अत्यन्त परम पवित्र ठाउँमा गएर कागहरू बस्न सक्दैन। त्यसैले गर्दा परमहंस मुनिहरूलाई पनि भगवानका नामहरू भगवानका कीर्तनहरू भएको ठाउँमा मात्रै उनीहरू रमाउँछन्। त्यस्तै कारणले गर्दाखेरिमा जति पनि हजुरहरूले रचना गर्न लाग्नुभयो, रचना गर्दा भगवानका नामहरू आएनन्, गुणहरूको धेरै व्याख्या भएन। त्यसै कारणले गर्दाखेरिमा भगवानका नामहरू र गुणहरूले परिपूर्ण भएको त्यस्तो प्रकारको ग्रन्थ रहेको छ। यो ग्रन्थका लाइमा मैले यहाँका लाइमा बताउँछु, त्यही प्रकारका ग्रन्थहरू यहाँले रचना गर्नुहोस् भनेर अहिले नारदले व्यासीका प्रतिमा सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछिका बीचमा अब ल ठिक छ भनेर उनी नारदजीले चतुश्लोकी भागवत त्यहाँ बताउनु भयो व्यासीका प्रतिमा। अनि यिनै प्रकारका कुराहरू बताइसकेपछि अब यही चतुश्लोकी भागवतलाई व्यासजीले 18,000 श्लोकले परिपूर्ण भएको ग्रन्थ बनाउनु भएको छ। यिनै प्रकारका कुराहरू बताउँदै बताउँदै गइसकेपछि अब त्यहाँबाट अहिले नारदजीसँग भेट भइसकेपछिका बीचमा व्यासीलाई पनि श्रीमद् भागवत रचना गर्नका लाइमा मिल्यो। त्यही बेलामा अब त्यहाँ व्यासीले श्रीमद् भागवतको रचना गर्नुभयो। नारदसँग व्यासजीको आज भेट भएको,
नारदसँग व्यासजीको आज भेट भएको,
भागवत लेख्ने काम व्यासजीले पाएको।
नारदसँग व्यासजीको आज भेट, भागवत लेख्ने काम व्यासजीले पाएको। जय होस्। नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको। नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको। नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको। नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको। हरि भागवत लेख्ने काम व्यासजीले पाएको। हरि भागवत लेख्ने काम व्यासजीले पाएको।
सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि अब आफूले पनि आफ्ना पूर्व जन्मका कुराहरू सम्पूर्ण प्रकारका कुराहरू बताउन लाग्नुभयो। अहं पुरातीत भवे भवं मुने दास्या सुकास्या सन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषिं निर्विवीक्षताम्। म भनेको अहं पुरातीतः, म पहिला सुरुमा को थिएँ? म एउटा दास्य सुकस्य सन वेदवादिनां, म एउटा दासी पुत्र रहेको थिएँ। एक समयको कुरा हो, दासी पुत्र रहे तापनि मलाई के भएको थियो भनेदेखि म सानैमा वेदवादी ब्राह्मणहरू रहेको कारणले गर्दा म ती वेदवादी ब्राह्मणहरूका सङ्गत गर्न पाएको थिएँ। उनीहरूले चतुर्मास एकै ठाउँमा बसेर परिपूर्ण गर्नका लागिमा आएका थिए। त्यही बेलामा मेरो माता त्यहाँ जानुभएको थियो। माताका प्रतिमा म माताको सँगसँगै गएको थिएँ। मलाई पिता को हो भन्ने कुरा थाहा नै छैन। म माताको पछि पछि लाएर हिँड्दा हिँड्दैमा हिँड्दा हिँड्दैमा वेदवादी ब्राह्मणहरूको सङ्गत गर्न पुगेछु। म सानोमा चञ्चलता नभएको बच्चा भए पनि ममा चञ्चलता थिएन।
त्यस्तै कारणले गर्दा मलाई ती वेदव्यास मुनि जब जुन रहेका थिए, त्यहाँ जति पनि रहेका थिए वेद जान्नेवाला, ती सम्पूर्ण वेदवादिनम ऋषिहरूले मलाई ज्यादै नराम्रो गर्ने गर्दथे। उनीहरूले त्यहाँबाट छोडेका कुराहरू उच्छिष्ट भोजनहरू मैले त्यहाँ खाने गर्दथेँ। त्यस्तो हुँदा हुँदैमा मेरो धेरै समयसम्मका पापहरू मलहरू हटेर गएका थिए, पापहरू नष्ट भइसकेका थिए। अनि यस्तै कुराहरू गर्दै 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 गइसकेपछिका बीचमा अहिलेका लाइमा धेरै समय बितेर गयो। लगभग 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 4 महिना पनि परिपूर्ण भयो। मैले त्यहाँ शुश्रूषा गर्दा गर्दैमा मेरो मन पनि परिवर्तन भयो। मलाई धेरै प्रकारका ज्ञानहरू त्यहाँ दिनुभएको छ। त्यही प्रकारका ज्ञानहरू लिएर म बसिरहेको बेलामा त्यहाँबाट मलाई छोडेर जानुभयो। वेदव्यास मुनिहरू त्यहाँ जति पनि रहेका थिए, वेदवादी न वेद जान्नेवाला ऋषि महर्षिहरूले मलाई छोडेर गइसकेपछिका बीचमा अब मलाई यो संसारबाट निवृत्त हुन, संसारमा मलाई कति पनि भोगविलास गर्ने इच्छा रहेन र म जङ्गलतिर जान भनेर लागेको थिएँ। तर मेरो एउटा माता हुनुहुन्थ्यो। माताले मलाई ज्यादै न प्यार गर्ने, माया गर्ने। मेरो पिता थाहा नै छैन मलाई। त्यस्तै भएको कारणले मैले मातालाई छोडेर म जङ्गलतिर प्रस्थान गर्न सकिनँ। कहिले मेरो माताको परमधाम होला र म जङ्गलतिर जाउँला, ध्यान गर्न जाउँला भनेर म त्यो प्रकारका कुराहरू मैले सोचिरहेको थिएँ। त्यही प्रकारका कुराहरू सोचिरहेको बेलामा एक समयको कुरो हो, के हो भनेदेखि मेरो माता गाई दुहुनको लाइमा गोठमा गएको बेलामा त्यही बेलामा सर्पलाई टेक्नु भएछ। सर्पले जब त्यहाँबाट मेरो मातालाई डसिदियो र माताको मृत्यु त्यही नै भयो। यति कुरा मैले सुनिसकेपछि यो सम्पूर्ण प्रकारका कुराहरू भगवानकै अधीनमा रहेको कारणले गर्दाखेरिमा मेरो अधीनमा केही पनि छैन। माताको अन्तिम अवस्था भयो। यो सम्पूर्ण कुराहरूले भावीले लेखेका कुराहरू टारेर टार्न नसक्ने। त्यसैले गर्दा अबका लाइमा मेरो माताको मृत्यु भए तापनि अब मैले ज्यादै शोक गर्न पनि हुँदैन भनेर त्यहाँबाट अहिले आफू उत्तर दिशातिरको प्रस्थान गर्नुभयो। जाँदा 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 धेरै प्रकारबाट कुरु जङ्गल इत्यादि प्रकारका देशहरूमा जानुभयो। त्यहाँबाट वन उपवन सम्पूर्ण प्रकारका नदीहरू लतापता सम्पूर्ण प्रकारका कुराहरू देखिरहनु भएको थियो। त्यो ठाउँहरू ज्यादै राम्रा सहर बजारहरू हुँदै हुँदै जाँदाखेरिमा कति पनि सहर बजारको त्यो आकर्षणले उनको मनलाई त्यतातिर आकर्षण गर्न सकेन। त्यहाँबाट अहिले जङ्गलतिरका लाइमा प्रस्थान गर्दै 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 जाँदाखेरिका लाइमा केही समय अगाडि बढ्दै बढ्दै जानुभयो। त्यही बेलाका बीचमा अलि पर गइसकेपछिका बीचमा त्यहाँबाट जङ्गलमा पुग्नुभयो। धेरै समय हिँडेको कारणले गर्दा उहाँलाई के भएको थियो, ज्यादै थकाइ लागेको थियो, ज्यादै प्यास लागेको थियो। त्यही भएको कारणले गर्दा अब म कहाँ जाने भनेर यसो विचार गर्नुभएको थियो। त्यही नजिक एउटा तलाउ रहेछ, त्यही तलाउमा गएर त्यहाँ पानीको प्यास मेटाउनु भयो। अनि त्यही नजिक भएर बसेर आफूले त्यहाँ एउटा बरको रुख रहेछ, त्यही बरको रुख मुनि बसेर आफूले ध्यान गरिरहनु भएको थियो। जुन बेलामा ती सनकादि जब यसै प्रकारले गर्दाखेरिमा जति पनि ऋषिहरू रहेका थिए, चतुर्मास प्राप्त गर्नका लाइमा, चतुर्मास यज्ञ गर्नका लाइमा प्राप्त भएका जति पनि ऋषि महर्षिहरू रहेका थिए, तिनीहरूले भगवानका स्वरूपहरू बताएका थिए। त्यही अनुसारका स्वरूपहरू मैले ध्यान गर्न लागेँ। ध्यान गर्दा गर्दैमा गर्दा गर्दैमा भगवान परमात्माले आकाशवाणी हुन लाग्यो। आकाशवाणी भइसकेपछि जब त्यहाँबाट के भयो, मलाई आएर साक्षात रूपमा मेरो मनमा आएर हृदयमा आएर मलाई दर्शन दिनुभयो भगवानले। जुन कुराहरू मैले जब यस प्रकारले गर्दाखेरिमा मैले भित्र देखेको थिएँ, आँखा खोलेर हेर्दा भगवानलाई त्यही स्वरूपमा देखेँ, तर भगवान उत्तिखेर नै त्यहाँबाट अन्तर्धान हुनुभयो। अनि फेरि पनि भगवानलाई उनी मैले पहिला देखेको भगवानलाई मैले त्यहाँबाट प्राप्त गर्न सक्छु कि भनेर ध्यान गर्दा गर्दैमा गर्दा गर्दैमा धेरै समय बितेर गयो। तर आकाशवाणीबाट के भयो भने, तिमी दासीको पुत्र छौ, अझै पनि तिमीमा केही मलहरू बाँकी रहेका छन्, त्यसैले गर्दा तिमीले यो जन्मलाई त्याग्नु पर्दछ। अर्को जन्म प्राप्त गरिसकेपछि तिमीले जहाँ बोलाए म त्यहीँ आउनेछु भनेर भगवानले बताउनु भयो। अहिले तिमीले यो शरीर त्याग गरिसकेपछि अर्को जन्ममा तिमी त्यहाँबाट ब्रह्माजीको पुत्र भएर जन्मने छौ नारद। अहिलेका लाइमा तिमीले यो आफ्नो जति पनि रहेका छन् अब सारा सम्पूर्ण कर्महरूलाई भगवानलाई नै त्यहाँबाट अर्पण गरेर यो शरीरलाई त्याग गरिदेऊ भनेर अहिले त्यहाँबाट उनी भगवान परमात्माहरूले बताउनु भयो।
यिनै प्रकारका कुराहरू बताउँदै बताउँदै गइसकेपछिका बीचमा अब सुन्नुभयो व्यासी, मैले त्यही गरेर मैले ध्यान गर्दा गर्दैमा गर्दा गर्दैमा त्यो शरीरलाई मैले त्यही त्यागेँ। अनि अन्तिममा गएर भगवान परमात्मा म त्यहाँ गएर मेरो मृत्यु भयो। मृत्यु भइसकेपछि अर्को जन्ममा जुन अहिले जन्म लिइरहेको छु मैले, म ब्रह्माजीको चाहिँ जब यस प्रकारबाट पुत्रको रूपमा म काखबाट म जन्मेको थिएँ ब्रह्माजीको। यिनै प्रकारका कुराहरू त्यहाँबाट अहिले व्यासजीका प्रतिमा आफ्ना सारा सम्पूर्ण प्रकारका पूर्व जन्महरू उनै नारदजीले बताउँदै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले सूतजीले शौनकादि ऋषिहरूका प्रतिमा बताइरहनु भएको छ, बारम्बार अनुरोध गरिरहनु भएको छ। अबका लागिमा जुन बेलामा नारदले आफ्ना पूर्व जन्मका सारा सम्पूर्ण कुराहरू सुनाइसकेपछि ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमे तटे, जुन सरस्वती नदी रहेको छ त्यो ब्रह्मा नदीको पश्चिम तटमा रहेको त्यहाँबाट सम्यप्रास नाम गरेको जुन आश्रम वेदव्यासजीको आश्रम रहेको छ, जुन त्यहाँ बसेर वेदव्यासजीले अहिले आफूले सारा सम्पूर्ण प्रकारबाट त्यहाँ आफूले ध्यान गर्दा गर्दैमा त्यहाँबाट गणेशलाई लेख्न लगाएर श्रीमद् भागवतको रचना गर्नुभयो। यिनै प्रकारका कुराहरू गरिसकेपछि अबका लाइमा त्यहाँ विभिन्न प्रकारका प्रश्नहरू गर्दै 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 जानुभएको थियो। शौनकादि ऋषिहरूले प्रश्न गर्नुभएको थियो। अबका लाइमा महाभारतमा केही कुराहरू यहाँ प्रवेश हुन्छन्। जुन बेलाका बीचमा आत्मा राम समुनयो निर्गन्था अपिरुक्रमे कुर्वन्ति हैतुकिं भक्तिं मिथ भूत गणो हरि। भगवान परमात्मा हरि अबका लाइमा धेरै प्रकारका कुराहरू सुन्दै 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 आयौँ। परीक्षित राजाका कुराहरू पनि सुन्ने इच्छा रहेको छ। जुन कुरा परीक्षित राजालाई सुखदेव स्वामीले बताउनु भएको भन्ने कुराहरू मैले सुनेको छु। परीक्षित राजालाई कस्तो गरेर बताउनु भयो, कहाँ बताउनु भयो, यो सम्पूर्ण प्रकारका कुराहरू मैले सुन्न पाऊँ भनेर सूतजीका प्रतिमा अहिले शौनकादि ऋषिहरूले प्रश्न गर्दाखेरिमा त्यही बेलाका बीचमा सूतजीले त्यहाँ बताउन लाग्नुभयो, यदा मृदेको रवश्रिञ्जयाना वीरे सोथ वीरगतिं गतेषु वृकोदराभितगदा भीमरस भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। अब एक समयको कुरा हो, भीमको जब यस प्रकारले गर्दाखेरिमा भीमसेनको गदाको प्रहारले गर्दा दुर्योधनको जाँग भाँचेर लडेको छ रे भन्ने कुरा जुन बेलामा अन्तिम अन्तिम युद्ध भएको थियो महाभारतको, त्यही बेलामा अश्वत्थामाले सुनेछन्। अश्वत्थामाले सुनिसकेपछिका बीचमा अहिले गएर त्यहाँबाट जब नागदह भन्ने ठाउँमा दुर्योधन जाँग भाँचेर लडिरहेका थिए, अनि गएर अश्वत्थामाले गएर बिन्ती गर्न लागे, तपाईलाई अहिले यो भीमसेनको गदाको प्रहारले गर्दाखेरिमा तपाईँ ज्यादैन, अब नराम्रो अवस्थामा पुग्नु भएको छ, हजुरको कल्याणको लागिमा मैले के गर्न सक्छु भनेर त्यहाँ दुर्योधनलाई गएर बताउँदा दुर्योधनले के भन्न लाग्यो भनेदेखि, जब यस प्रकारले गर्दा उनीहरूका पाँच भाइ दाजुभाइमा कसैलाई पनि अहिलेसम्म काँडाले पनि कोतरिएको छैन, हामी यत्रो दाजुभाइमा बाँकी रहेको म हो, अब मेरो पनि हालत के हुने हो थाहा छैन, त्यसैले गर्दा अब कहाँ जाने के गर्ने, 100 भाइ छोरा मध्येमा पनि बाँचेका छैनौँ, एउटा म मात्रै बाँकी रहेको छु, पाँच भाइलाई चाहिँ काँडाले पनि कोतरेन भनेर ज्यादै न चिन्ता व्यक्त गरिरहेको बेलामा त्यही बेलामा अश्वत्थामाले कुरा बुझिहाले, ल ठिक छ हजुरको भनाइ मैले बुझेँ, ती पाँच पाण्डवहरू रहेका छन्, ती पाँच पाण्डवहरूको शिर मैले चट्टाचट पारेर मैले काटेर ल्याएर हजुरका लागिमा मैले शिर अर्पण गर्नेछु भनेर त्यहाँबाट बताइसकेपछिका बीचमा ल ठिक छ भनेर पठाउनु भयो। अहिले गइरहेको बेलामा कृष्णचन्द्र भगवान परमात्मालाई थाहा थियो आज अश्वत्थामा यस प्रकारबाट पाँच पाण्डवको शिर लिनका लागिमा आउँदैछन् भन्ने कुरा थाहा भएको कारणले के कुरा विचार गर्नुभयो भनेदेखि आज महाभारत सकिएको दिन, त्यस्तैले गर्दा अबका लाइमा विजय उत्सव मनाउनका लागिमा जानु पर्यो भनेर त्यहाँबाट आफूले विजय उत्सव मनाउन लिएर जानुभयो। त्यही बेलामा पाँच पाण्डवहरू सुतेको ठाउँमा पाञ्चालहरू उनैका छोराहरू आएर सुतेको बेलामा रात्रिको मौसम थियो, रात्रिको समय थियो। अहिले अश्वत्थामाले आएर त्यहाँबाट आएर ती पाँचै भाइहरू जति पनि रहेका थिए, पाँच पाण्डवका छोराहरू, ती पाञ्चालहरू रहेका थिए, ती पाञ्चालहरूको शिर चट्टाचट पारेर गिणेर जब यस प्रकारबाट काटेर लिएर गइसकेपछि बिहान जुरुक्क जब बिहान उज्यालो भयो, अब त्यहाँबाट अर्जुनहरू त गएका छन् उता आफू विजय उत्सव मनाउनका लागिमा, यता द्रौपदी महारानी हुनुहुन्छ। अनि द्रौपदी महारानीले अब विचार गर्न लाग्नुभयो, बिहान घाम झुल्किसक्यो तर बच्चाहरू उठ्दैनन्। बोलाउनुहुन्छ, बाबु उठ भन्नुहुन्छ, तर छोराहरू उठ्दैनन्। अनि नजिकै गएर अब मेरा छोराहरूलाई के भयो, अहिलेसम्म के कारणबाट उठेका छैनन् भनेर मनमा विचार गरेर यसो हेर्न जाँदाखेरिमा त शिर काटिएको, शिर चाहिँ नभएको गिण मात्रै त्यहाँ बाँकी। अनि त्यहाँ रगतका खोलाहरू बगेको धुरु धुरु रुन लाग्नुभयो, अब मेरो छोराहरूलाई कसले काटेर गयो, मेरो छोराहरूको शिर छैन गिण मात्रै छ, कहाँ जाने भनेर द्रौपदी महारानी छाती ठोकेर रोइरहेको बेलामा अर्जुन आउनुभयो। अनि अर्जुनले आएर अनुरोध गर्न लाग्नुभयो, सान्त्वना दिन लाग्नुभयो, रुन हुँदैन प्यारे नरो, यो काट्नेवाला पक्का पनि अश्वत्थामा हो, हाम्रो छोराहरूलाई काटेर लानेवाला अश्वत्थामा हो। त्यसैले गर्दा अब यो अश्वत्थामाले काटेको कारणले गर्दा अश्वत्थामालाई पनि जस्तो गरेर मेरा छोराहरूलाई काटेर लिएर गएको छ त्यस्तै गरेर म पनि उसलाई काटेर ल्याउँछु। अनि तिमीले अब वृत्ति स्नान, जुन अन्तिममा नुहाउनेवाला स्नान हुन्छ, त्यो उसैको शिरमा टेकेर तिमीले स्नान गरौली भनेर अहिले त्यहाँबाट अर्जुनले आफूले विभिन्न प्रकारका कुराहरू सान्त्वना दिएर आफू अहिले अश्वत्थामालाई लखेट्दै लखेट्दै जानुभयो। कृष्णचन्द्र भगवान परमात्मालाई साथी बनाएर लिएर जानुभएको थियो। अगाडि बढ्दै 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 जानुभयो। अश्वत्थामा पनि के रहेको थियो भनेदेखि बच्चाहरू मारेको कारणले गर्दा अश्वत्थामाको पनि तेजहरू निस्तेज भइसकेको थियो। उतापट्टि लगेर चाहिँ जब ती पाँच पाण्डवहरूको शिर काटेर लिएर आएँ भनेर लगेर दुर्योधनलाई बताउँदाखेरिमा दुर्योधन के भए, ओहो पाँच पाण्डवहरू मारेर लिएर आयो भन्दाखेरिमा पाँच पाण्डवहरू मैले मारेर लिएर आएँ भन्दा दुर्योधन ज्यादै खुसी भए। अनि यसो विचार गरेर हेरेको त पाँच पाण्डव होइन रहेछ, पाञ्चाल पो रहेछन्। अनि पछि पाञ्चालहरू मारेको भन्ने थाहा पाइसकेपछि तिमीले ज्यादै न गल्ती गर्यौ, पाँच पाण्डव काटेर ल्याउँछु भनेका थियौ, पाँच पाञ्चालहरू लिएर आएछौ भनेर यस प्रकारबाट दुःख व्यक्त गर्नुभएको थियो। पाण्डवहरू मारेर भन्दाखेरिमा दुर्योधनलाई हर्ष भयो, पाञ्चालहरू मारेर भन्दा दुःख भयो, शोक र जब यस प्रकारले गर्दा खुसी र शोक भएको कारणले गर्दा अश्वत्थामाको त्यही नै जब दुर्योधनको त्यही नै मृत्यु भयो। अनि यिनै प्रकारका कुराहरू भइसकेपछि अहिले त्यहाँबाट अगाडि बढ्दै जानुभयो। अश्वत्थामालाई लखेट्दै लखेट्दै गए। जाँदा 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 धेरै समय अगाडि गइसकेपछि अब भाग्ने ठाउँ कहीँ पनि छैन। सारा सम्पूर्ण ठाउँमा कृष्ण भगवान र अर्जुन मिलेर लखेटिरहेका छन्। कहाँ जाने केही पनि थाहा नभएको कारणले गर्दा अन्तिम विकल्प भनेको के हो भनेदेखि मेरो एउटा ब्रह्मास्त्र छ, त्यही ब्रह्मास्त्र छोडिदिन्छु भनेर अहिले ब्रह्मास्त्र छोड्न लाग्नुभयो अश्वत्थामाले। अनि ब्रह्मास्त्र छोडिसकेपछिका बीचमा कृष्णचन्द्र भगवानका प्रतिमा अर्जुनले के अनुरोध गर्न लाग्नुभयो भने, भगवान यो चारै दिशालाई, यो सारा सम्पूर्ण दिशाहरूलाई अत्यन्त तेजले, अत्यन्त यो बाह्रै सूर्य उदाएको जस्तो भएर जलाउला जस्तो गरेर आइरहेको छ, यो के होला मैले बुझ्न सकिनँ भनेर त्यहाँ बताउँदाखेरिमा किमिदं स्वित्कुतो वेत्ति देव देव नवेद्म्यहं सर्वतो सुख मायति तेज परम दारुणम। अत्यन्त कठोर, अत्यन्त दारुण त्यस्तो प्रकारको तेजहरू आइरहेको छ, यो के होला मैले जान्न सकिनँ, के आइरहेको होला आकाशबाट। सारा सम्पूर्ण जनताहरूलाई नै निस्तेज गराउला जस्तो, सारा सम्पूर्ण देश नै यो संसारै जलाउला जस्तो के होला यो आएको भनेर अहिले त्यहाँबाट सोद्धाखेरिमा श्री भगवान परमात्माले बताउन लाग्नुभयो, वेत्थतं द्रोणपुत्रस्य ब्रह्मास्त्रं प्रदर्शितम नैवासं वेद संहारं प्राणबाधा उपस्थिते। यो भनेको द्रोणका पुत्र द्रोणीले अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो। जुन बेला तिमीले लखेट्यौ उनलाई, त्यतिखेर भाग्ने ठाउँ कतै पनि थिएन। नभएको कारणले गर्दा अन्तिम विकल्प भनेको ब्रह्मास्त्र छोड्नु नै रहेको थियो। तर यिनलाई के छ भनेदेखि एउटा कुरा, ब्रह्मास्त्र छोडे तापनि यिनलाई संहार गर्ने यानि कि लिन भने चाहिँ आउँदैन। त्यसैले गर्दा अब तिमीले पनि आफूले ब्रह्मास्त्र छोडिदेऊ र त्यहाँबाट के गर, उनको ब्रह्मास्त्र सहित तिमीले जुदाएर त्यहाँबाट उनको ब्रह्मास्त्र सहित लिखदेऊ भनेर अहिले त्यहाँबाट भगवान परमात्माले बताउन लाग्नुभयो। त्यही बेलामा यिनै प्रकारका कुराहरू सुनिसकेपछि अर्जुनले यही कुरा मनमा विचार गर्नुभयो र अर्जुनले विचार गर्दा गर्दैमा त्यही कुरा अब त्यहाँबाट आफूले ब्रह्मास्त्र छोड्नुभयो। दुईटै ब्रह्मास्त्र एक आपसमा चाहिँ ठोकिन लाग्यो अनि आफूले दुईटै ब्रह्मास्त्रलाई फेरि के गर्नुभयो, उपसंहार गर्नुभयो। यति कुरा गरिसकेपछि अब अश्वत्थामालाई त ज्यादै न चिन्ता भयो, छोडेको ब्रह्मास्त्र, ब्रह्मास्त्रभन्दा ठुलो अस्त्र केही पनि छैन। छोडेको ठुलो ब्रह्मास्त्र नै त्यहाँबाट अर्जुनले लिखिदिइसकेपछि जाने ठाउँ कतै पनि छैन, कहाँ जाने के गर्ने भनेर मनमा चिन्ता गरिरहनु भएको थियो। अब घोडा पनि थाक्यो, जाने ठाउँ कहीँ पनि नभएको कारणले गर्दाखेरिमा अर्जुनले गएर त्यहाँबाट दौडँदै दौडँदै गएर अश्वत्थामालाई च्याप्प समात्नुभयो। च्याप्प समातेर त्यहाँबाट अबका लाइमा त्यो रथमा बाँध्न लाग्नु भएको थियो। कृष्ण भगवानले के बताउन लाग्नुभयो भनेदेखि यसलाई मार्देऊ, छोड्न हुँदैन, यो त आतताई पापी हो भनेर अहिले त्यहाँबाट बताइसकेपछि अब त्यहाँ अब अर्जुनले विचार गर्न लाग्नुभयो, मैले अहिले मार्न हुँदैन, मैले द्रौपदीका लाइमा मैले आश्वासन दिएर आएको छु, म तिम्रै अगाडि ल्याएर मार्छु भनेको छु, मैले त्यहीँ गएर मार्नुपर्छ भनेर अहिले त्यहाँबाट अश्वत्थामालाई सारा सम्पूर्ण प्रकारबाट रथमा बाँधेर ल्याउनु भयो। लिएर आइसकेपछिका बिचमा के भन्नुभयो भनेदेखि अबका लाइमा मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु हो। अब यो ब्राह्मण भनेको गुरु हुन्छन्, त्यसैले यी त के भयो भनेदेखि तपाईँको गुरुको पनि पुत्र हो साक्षात रूपमा। त्यसैले गर्दाखेरिमा तपाईँले यो पुत्रलाई, गुरुपुत्रलाई मार्न हुँदैन, यो गुरुपुत्रलाई हजुरले छोडिदिनु होला। मुच्यताम मुच्यताम एषः, यसलाई तपाईँले नसमात्नुहोला भनेर अहिले द्रौपदी महारानीले टाढैबाट हात जोडेर गुरुका प्रतिमा गुरुपुत्रका लाइमा त्यहाँबाट आफूले प्रणाम गर्न लाग्नुभयो। अबका लाइमा के भन्नुभयो भनेदेखि हजुर हामी रिसरा गर्दा गर्दैमा कति दाजुभाइ मार्यो, आफन्त मार्यो, सम्पूर्ण प्रकारबाट धेरै चिजहरू मार्यो। यति मार्दा मार्दै पनि तपाईँ अझै सन्तुष्ट नभएर तपाईँ अझै गुरुपुत्रसँग द्वेष गरिरहनु भएको छ, मार्न हुँदैन। किनभनेदेखि मलाई मेरो पुत्रको जति माया लागेको छ त्यस्तै गरेर मेरो गुरुआमालाई पनि, हजुरको गुरुआमालाई पनि यिनको त्यति नै माया छ। त्यसैले गर्दा म त रोए रोए मेरो गुरुआमालाई रुवाउन हुँदैन, नराउनुहोस् भनेर अहिले गुरुआमाका लाइमा त्यहाँबाट आफ्ना पति अर्जुनका प्रतिमा बताउनु भयो। त्यस्तै प्रकारले गर्दाखेरिमा त्यति भनिसकेपछि अहिले छोडिदिनुहोस् भनिसकेपछि अर्जुन त त्यहाँ केही बोल्नु भएन। भीम अत्यन्त रिसाउन लाग्नुभयो, यदि कसैले पनि यसलाई मार्दैन भनेदेखि यसलाई मार्नेवाला म छु भनेर भीम त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला,
रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला।
गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला।
रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला। गुरुपुत्र मार्नुहुन्न छोडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला। गुरुपुत्र मार्नुहुन्न छोडिदिनु होला। जय होस्, नाचौँ है नाचौँ। रिस र राग गर्दा गर्दै बित्न लाग्यो चोला। गुरुपुत्र मार्नुहुन्न छोडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्न लाग्यो चोला। गुरुपुत्र मार्नुहुन्न छोडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला। गुरुपुत्र मार्नुहुन्न छोडिदिनु होला। हरि गुरुपुत्र मार्नुहुन्न छोडिदिनु होला।
यसलाई मारिदिन्छु भनेर लाग्नुभयो। त्यही बेलाका बीचमा अब कृष्णचन्द्र भगवान परमात्माले विचार गरेर त्यहाँबाट कृष्णचन्द्रलाई सोध्नु भएको थियो, के गरौँ भनेर सोध्नु भएको थियो। अनि त्यही बेलामा कृष्ण भगवानले के बताउनु लाग्नुभयो भने, ब्रह्मबन्धुर नहन्तव्य आतताई बदारहण मय भुवयवाम नातम परिपायनुशासनम। ब्रह्मबन्धुर नहन्तव्य, ब्राह्मण जतिसुकै अधम भए तापनि ब्राह्मणको वध कहिल्यै पनि गर्न हुँदैन। र अर्को कुरो आतताई बदारहण भनेको छ। अब आतताईलाई मार्न पर्छ भनेर पनि बताउनु भयो र अर्को कुरो ब्राह्मण जतिसुकै अधम भए तापनि ब्राह्मण मार्न हुँदैन भन्नुभएको छ। यहाँ त दुईटा कुरो भयो। अब नमारौँ भनेदेखि आतताई, मारौँ भनेदेखि ब्राह्मणको पुत्र ब्राह्मणै भए। त्यसैले अब के गर्ने भनेर मनमा विचार गर्न लाग्नुभयो। त्यही कुराहरू मनमा विचार गर्दै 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 जाँदा अब के गर्ने भनेर चिन्ता गरिरहनु भएको थियो। तर ब्राह्मणका लागिमा वध गरे समानको हुने कुराहरू म पनि बताउँछु, त्यो कुराहरू पनि तपाईँले विचार गर्नुहोला। वपनम द्रविणादानम स्थाना निर्यापणम तथा एसही ब्रह्म बन्धुनाम वधुनान्योस्ति दैहिक। कपाल खौरिदिनु, त्यस्तै गरेर जति पनि रहेका छन् सरसामानहरू सम्पत्तिहरू लिएर त्यहाँबाट अहिलेका लाइमा गाउँबाट निकालिदिनु, त्यही नै ब्राह्मणको लाइमा मारे बराबरको हुनेछ। ब्राह्मणका लाइमा त्यहाँबाट सास निस्किने गरी मार्नै पर्दैन। त्यो सास निस्किएर गएको त्यो मरेको भन्दा पनि कपालको वपनम मुण्डनम भन्छ, मुण्डन गरिदिनु, सम्पत्तिहरू हडप गरेर लेखिदिनु र आफ्ना सारा यो घर परिवारहरू यो गाउँ घर कटाइदिएर अर्को देशमा पठाइदिनु, यो नै ब्राह्मणका लाइमा मारे बराबरको हुनेछ भनेर अहिले त्यहाँबाट बताउन लाग्नुभयो। यही कुराहरू बताइसकेपछिका बीचमा अहिलेका लाइमा यति कुरा भइसकेपछिका बीचमा अश्वत्थामालाई त्यस प्रकारबाट अब शिरको मणि पनि निकालिदिनु भयो चारपाटे मोडेर। अब त्यहाँबाट अर्जुनले त्यहाँ छाड्दै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा।
वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च। भागवत महापुराण अन्तर्गत अहिलेका लागिमा त्यहाँबाट शौनकादि ऋषिहरूका प्रतिमा सुतजीले अहिले प्रथम स्कन्धको त्यही बेलाका बीचमा अब के भयो भनेदेखि एक समयको कुरा हो। अब सारा सम्पूर्ण आफ्ना बन्धु बान्धवहरू मरेको कारणले गर्दाखेरिमा अब बन्धु बान्धवहरूलाई अर्पण गर्नु पर्यो। बन्धु बान्धवहरूको शोकको निम्तिमा अब तिलार्पण जब अन्तिम बेलामा गर्नु पर्यो, तिलाञ्जली दिनु पर्यो भनेर त्यहाँबाट गङ्गा तट किनारमा गएर सम्पूर्ण बन्धु बान्धवहरूको दिइरहेको बेलामा पवित्र गङ्गा जलमा गएर स्नान गर्नुभयो। सारा सम्पूर्ण प्रकारबाट शोक सन्तप्त सारा परिवारहरूप्रति त्यहाँबाट अबका लाइमा के भयो भनेदेखि सान्त्वना दिन लाग्नुभयो। यही प्रकारका बेलामा अबका लाइमा के भएको थियो भने एक समयको कुरा हो, अश्वत्थामालाई त्यहाँबाट चारपाटे मोडेर छोडिदिइसकेपछि अश्वत्थामा त ज्यादै नै रिसाउन लाग्नुभयो। अब मैले यसको कुलै छोड्दिनँ, मैले सारा सम्पूर्ण कुलहरूलाई नष्ट गरिदिन्छु भनेर अहिले आफूले त्यहाँबाट फेरि ब्रह्मास्त्रको प्रयोग गर्नुभयो, बाणहरूको प्रयोग गर्न लाग्नुभयो। अनि यही प्रकारबाट अगाडि बढ्दै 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 जाँदा त्यही बेलाका बीचमा एक समयको कुरा हो, कुन्ती महारानी जब त्यहाँबाट कुन्ती महारानी पनि रहनु भएको थियो, उत्तरा रहिरहेको बेलामा, उत्तरा बसिरहेको बेलामा त्यहाँबाट बाणहरूको वर्षा हुन लाग्यो, ब्रह्मास्त्रको वर्षा भयो। त्यही बेलामा अबका लाइमा के गर्नुभयो भनेदेखि कृष्णचन्द्र भगवान परमात्माले अहिले द्वारकामा सारा सम्पूर्ण प्रकारका कुराहरू सक्याएर द्वारकामा प्रवेश गर्न लागेको बेलामा के भयो भनेदेखि उत्तरा अहिले धुरु धुरु रुँदै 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 कृष्णचन्द्र भगवान परमात्माको पाउमा पर्न लाग्नुभयो। पाही पाहीमा योगिन देव देव जगतपते नान्यम त्वदभयं पश्ये यात्र मृत्यु परस्परम। पाही पाही मलाई रक्षा गरिदिनु होला।
अब महायोगिन हे देवदेव, देवताहरूका पनि देवता, हे जगतका पति, हे परमात्मा हरे, नान्यम त्वद्भयं पश्ये यात्र मृत्यु परस्परम। यहाँ त एउटा अर्को मृत्युको कारण बनिरहेका छन्। अब कसो गरेर हुन्छ मलाई बचाउनु होला। अभित्रवती माम ईशः सरस्तप्ताय सो विभोः कामं दतु माम नाथ मामे गर्भ निपत्यताम। म मरे तापनि मेरो गर्भ बाँची नै रहोस्, तर मेरो गर्भलाई केही पनि नहोस्। अबका लाइमा बाणहरू आइरहेका छन्, ब्रह्मास्त्रले आक्रमण गरिरहेको छ मलाई, अब कहाँ जाने के गर्ने होला, लौ न परमात्मा बचाइदिनु पर्यो भनेर कृष्णचन्द्र भगवान परमात्माका लाइमा बताउनु भयो। उत्तर रुँदै आइन् भन्छन् कुरा मान,
उत्तर रुँदै आइन् भन्छन् कुरा माना।
मेरो गर्भ बचाइदिनु लौ न भगवान।
उत्तर रुँदै आइन् भन्छन् कुरा माना, मेरो गर्भ बचाइदिनु लौ न। ए उत्तर रुँदै आइन् भन्छन् कुरा माना, मेरो गर्भ बचाइदिनु लौ न भगवान। उत्तर रुँदै आइन् भन्छन् कुरा माना, मेरो गर्भ बचाइदिनु लौ न भगवान। उत्तरालाई त्यहाँबाट ब्रह्मास्त्रको आक्रमण भइसकेपछि भगवानका प्रतिमा बारम्बार बारम्बार अनुरोध गर्न लाग्नुभयो, लौ न परमात्मा अब कहाँ जाने होला, म के गर्ने होला भनेर ज्यादै न चिन्ता लिइरहेको बेलामा अहिलेका लाइमा त्यहाँबाट कृष्णचन्द्र भगवान परमात्माले आफू गएर उत्तराको गर्भभित्र गएर आफूले त्यहाँबाट के गरिदिनु भयो भनेदेखि एउटा सानो अङ्गुष्ठ जत्रो बच्चा जब त्यहाँबाट रहेको बच्चालाई आफू अङ्गुष्ठ समानको भएर चारैतिर त्यहाँबाट आफूले कवच धारण गरेर उत्तराको गर्भमा कवच लगाइदिनु भयो। अनि त्यहाँबाट त्यो ब्रह्मास्त्रले आक्रमण गर्न सकेन। त्यहाँबाट अहिलेका लाइमा त्यति भइसकेपछि अबको लाइमा अब फेरि पनि म द्वारका जान्छु भनेर लागेको बेलामा त्यहाँबाट अहिले द्वारका निस्किरहेको बेलामा कुन्ती महारानी ज्यादै न डाको छोडेर रुँदै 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 आउनुभयो। अबका लाइमा रुँदै रुँदै आइसकेपछिका बीचमा आफ्नो भाइको छोरा भदा अहिले त्यहाँबाट द्वारिकातिरको प्रस्थान गर्न लागेको बेलामा कुन्ती महारानी रुँदै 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 आउँदै आएर के बताउन लाग्नु भने, नमस्ये पुरुषं त्वद्यमीश्वरं प्रकृति परम अलक्ष्यं सर्वभूतानां अन्तर्वै अवस्थितम। हे भगवान परमात्मा, हजुर अन्तर बाहिर सारा सम्पूर्ण ठाउँमा हजुर नै हुनुहुन्छ, हजुरलाई मेरो कोटी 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 प्रणाम छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। तपाई कृष्ण हुनुहुन्छ, वासुदेव हुनुहुन्छ, देवकीका नन्द हुनुहुन्छ, नन्दगोपका कुमार हुनुहुन्छ तपाई। त्यस्ता गोविन्दलाई मेरो कोटी कोटी प्रणाम छ भनेर अहिले त्यहाँबाट बताउनु भयो। यस्तै कुराहरू गरिसकेपछिका बीचमा सारा सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि विषान महाग्नि पुरुषा ददर्शन दश सवाय वनवाकृशास्त्र मृदे मृदे ने कमहरथास्त्रतो द्रोण्यास्त्र हरे विरक्षिता। हजुरले हामीलाई त्यहाँबाट विष खुवाउन लागेका थिए, हामीलाई त्यो विष खुवाउनबाट पनि बचाउनु भयो। त्यस्तै गरेर लाक्षा भवनमा जलाउन लागेको बेलामा लाक्षा भवनबाट पनि हजुरले बचाउनु भयो। सम्पूर्ण प्रकारका कुराहरू गर्दै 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 जाँदाखेरिका बीचमा अबका लाइमा धेरै समस्याबाट पनि हजुरले हामीलाई बताउनु भएको छ। त्यसैले विपदः सन्तु नः सस्वत तत्र तत्र जगद्गुरु हो। तपाईले हामीलाई जहाँ तै हामी जहाँ गए तापनि विपदै विपद दिनुहोला, दुःखै दुःख दिनुहोला। किनभनेदेखि जहाँ दुःख हुन्छ त्यहाँ हजुरको स्मरण रहने भएको कारणले हामीलाई दुःख दिनुहोला भनेर त्यहाँबाट सम्पूर्ण प्रकारका कुरा बताउनु भयो। यति कुराहरू बताइसकेपछि हे कृष्ण, अब तिमीले हाम्रो सारा सम्पूर्ण कुराहरूको रक्षा गरेको कारणले गर्दा तिमीलाई जब टाढा हुन्छौ तिमी
तब त तिम्रो याद नआउन सक्छ। त्यसैले सधैँभरि हामीलाई दुःख दिइरहनु, दुःख दिइरहिसकेपछि बल्ल हामीलाई तिम्रो याद आउँछ हे कृष्ण भनेर अहिले त्यहाँबाट कुन्ती महारानीले कृष्णका प्रतिमा बताउनु भयो, कृष्ण तिमीले दुःख दिनु हामीलाई फेरि,
तिमीले दुःख दिनु हामीलाई फेरि,
तिम्रो याद आउँछ कृष्ण दुःख पर्दाखेरि।
कृष्ण तिमीले दुःख दिनु हामीलाई फेरि,
तिम्रो
हरे कृष्ण तिमीले दुःख दिनु हामीलाई फेरि, तिम्रो याद आउँछ कृष्ण दुःख पर्दाखेरि। कृष्ण तिमीले दुःख दिनु हामीलाई फेरि, तिम्रो याद आउँछ कृष्ण दुःख पर्दाखेरि। हरे कृष्ण तिमीले दुःख दिनु हामीलाई फेरि, तिम्रो याद आउँछ कृष्ण दुःख पर्दाखेरि। कृष्ण तिमीले दुःख दिनु हामीलाई फेरि, तिम्रो याद आउँछ कृष्ण दुःख